हामीले रिसर्च गरेर नेपालकै फर्स्ट यस्तो लाइफ इन्सुरेन्स प्लान भेटेका छौँ, जुन सायद तपाईलाई जानकारी चाहिँ छैन होला, तर जानकारी हुन चाहिँ एकदम जरुरी छ। सूर्यज्योति लाइफ इन्सुरेन्सको सही प्लान छ, जुन चाहिँ आजीवन म्यादी जीवन बिमा योजना भनेर। सायद नेपालमा यो चाहिँ एउटा पहिलो इन्सुरेन्स प्रडक्ट हो जसबाट चाहिँ टर्म र होल लाइफ बेनिफिट पाउन सकिन्छ। एउटा एक्जाम्पलबाट बुझौँ। राम अहिले 35 वर्षको छ र उसले 15 वर्षको लागि चाहिँ 25 लाखको सूर्यज्योति सही प्लान लिएको छ भने चाहिँ उसको एभ्री इयर प्रिमियम 40,719 रुपियाँ पर्न जान्छ, जुन भनेको महिनाको लगभग 3,395 रुपियाँ जति हुन जान्छ। सो उसले लिएको 35 वर्षदेखि 50 वर्षसम्मको टर्मको लागि यो प्लान लियो भने उसले 15 वर्षसम्ममा हरेक वर्ष प्रिमियम तिर्दाखेरि 6,10,785 रुपियाँ चाहिँ तिरिरहेको हुन्छ। र 50 वर्षसम्म नि उसलाई केही भएन र टर्म पनि सकियो भने अब अरू कुनै पनि प्रिमियम नतिरिकन 25 लाखको इन्सुरेन्स चाहिँ उसको चालु नै रहन्छ। अब इन्डाउमेन्ट प्लानमा जस्तै राम फेरि 70 वर्ष पुगेपछि उसले जुन प्रिमियम तिरेको थियो 6,10,785, त्यो पनि उसले कम्प्लिटली फिर्ता पाउने हुन्छ यो प्लान अन्तर्गत। प्लस होल लाइफ इन्सुरेन्समा बेनिफिट पाएको जस्तै अब केही एक्स्ट्रा प्रिमियम नतिरी रामले बाचुन्जेलसम्म 25 लाख रुपियाँको कभरेज चाहिँ पाउने नै भयो। र त्यसपछि पनि यदि केही गरी रामको डेथ भइहाल्यो भने उसको बेनिफिसियरीले चाहिँ 25 लाखको चाहिँ इन्सुरेन्स पाउने नै भयो। सो यसरी हेर्दा राम र उसको परिवारले टोटल पाउने बेनिफिट भनेको चाहिँ प्रिमियम तिरेको 6,10,000 र कभरेज चाहिँ 25 लाखको गरेर टोटल 31 लाख रुपियाँ जतिको कभरेज, जुन चाहिँ झन्डै 6 गुणा बेसी हुन आउँछ। र मानौ यदि रामले चाहिँ यो टर्म लाइफ नलिइकन यति नै प्रिमियम तिरेर म कुनै इन्डाउमेन्ट प्लान लिन्छु भनेको भए 40,719 एनुअल प्रिमियमले चाहिँ रामले जम्मा 5 लाख रुपियाँसम्मको चाहिँ इन्डाउमेन्ट प्लानको कभरेज लिन सक्थ्यो। होइन, 25 लाखकै इन्डाउमेन्ट प्लान लिन्छु हो भनेर उसले सोचेको भए चाहिँ उसले त्यसको लागि 2,04,325 रुपियाँ प्रिमियम तिर्नुपर्ने हुन्थ्यो। सो टर्म लाइफले हेर्नु त कम प्रिमियममा हाइयर कभरेज पनि पायो। सो यसरी कम्पेरिटिभली हेर्दाखेरि चाहिँ सही प्लान चाहिँ कम प्रिमियममा ठुलो पोलिसी लिन सक्ने चाहिँ बिमा योजना हामीले भेटेका छौँ।